राति उसको घरमा लगेर सुतायो। सुत्न नपाउँदैमा खुकुरी हान्यो। खुकुरी हान्नुको पछि चाहिँ
आफ्नै मान्छेले चाहिँ मेरो घरमा जाउँ चिया खाउँ भनेर लिएर गएर रक्सी खुवाएर तपाईँमाथि हमला भयो।
केही टाइममै सुत्न नपाउँदै झुक्क्याएर खुकुरी हान्यो। त्यो पछि मैले केही थाहै भएन, मैले खोला छेउमा फ्याँकिदिएछ। पहिला यो
दर्शकहरूलाई म यहाँ देखाउन चाहन्छु, यहाँको चाहिँ टाउकोमा प्लिज क्यामेरा अगाडि नै आएर देखाइदिउँ।
यहाँदेखि यहाँसम्म काटेछ,
यहाँदेखिबाट तपाईँको यो लाइन हुँदै यहाँसम्म काटिएको छ।
काट
तपाईँले केही गल्ती गरेर त तिनीहरूले आक्रमण गरे होइन?
छैन। म चिन्दै त्यति बिना नजिकले चिन्दैन, गाउँको मान्छे हो, चिन्न चाहिँ चिन्छु।
चिया खान जाउँ भनेर चाहिँ घरमा लिएर गएर खुकुरी प्रहार गरेर उहाँसँग भएको पैसा 2500 नगद र मोबाइल सहित उहाँले भनिसक्नु भएको छ। अघि एक दुई दिन अगाडि बाइक बेचेको थिएँ भन्नुहुन्थ्यो, त्यो पैसाको लोभले जहाँसम्म लाग्छ उहाँमाथि खुकुरी प्रहार भएको हो। यति बेला तपाईँहरू हेरेर बसिरहनु भएको छ अनलाइन तुफान। अनलाइन तुफानमा आज हामी विशेष मान्छेसँग कुराकानी गर्न गइरहेका छौँ। विशेष भन्दा पनि एकजना पीडित मान्छेसँग कुराकानी गर्न गइरहेका छौँ। रामेछाप जिल्लामा जन्म लिएर हाल काठमाडौँको नोबेल अस्पतालमा उपचाररत रहनुहुन्छ उहाँ। के भएको थियो, किन हस्पिटल आउनुभएको छ, हामी उहाँकै मुखबाट सुन्नेछौँ। उहाँको परिचय उहाँकै मुखबाट सुनौँ। स्वागत छ यहाँलाई।
नमस्कार, क्रान्तिराज तामाङ, क्रान्तिराज तामाङ,
के नाम यहाँको चाहिँ? के भन्नु? क्रान्तिराज तामाङ। घर चाहिँ कहाँ यहाँको?
रामेछाप जिल्ला, सुनपति गाउँपालिका, वडा नम्बर 3।
रामेछाप। रामेछापदेखि काठमाडौँ अहिले चाहिँ यो नोबेल अस्पतालमा हुनुहुन्छ। बसाइ चाहिँ कहाँ यहाँको?
रामेछापमै हो, गाउँमा गाउँमा त्यही खेती किसान नै हो।
गाउँमै। के गर्नुहुन्छ खास? खेती किसान गर्नुहुन्छ होइन? अनि जस्तै रामेछापबाट नोबेल अस्पतालसम्म आइपुग्नु पर्ने कारण अवस्था कसरी सिर्जना भयो हस्पिटल आउनुपर्ने? हेर्दाखेरि चाहिँ सकसक त्यस्तै देखिन्छ, खास के भएर चाहिँ आउनु भएको?
त्यहाँ रामेछापमा चाहिँ एक दिन हामी चिया पसलमा गएको थियौँ म बिहानै, त्यहाँ एकजना मान्छे भेट भयो गाउँकै, आधा घन्टा जति अलिक टाढा परेको गाउँको मान्छे। अनि उसले चाहिँ चिया पनि खाउँ, अब मसँगै हिँड गाउँतिर माथि घुम्नु जाउँ भन्यो। अनि माथि माथि पुगिसकेपछि रक्सी खानुपर्छ हामी भन्यो। अनि रक्सी त म त खान्न त भनेको, होइन हामी खानुपर्छ भनेको भन्यो। खाने भइसकेपछि माथि पुगेपछि उसको दुईजना मान्छे अर्को भेट्यो, अर्को भेट्यो मसँग चारजना भयो। चारजना भइसकेपछि राति बेलुकासम्म बस्यो। बेलुकासम्म बस्दै गरेपछि रात पऱ्यो। रात परेपछि म घर फर्किन्छु भन्दाखेरि होइन तिमी घर फर्किने होइन, यतै बस्नुपर्छ, हाम्रो घरमै बस्नुपर्छ भन्यो। बस्नुपर्छ भनेपछि हुँदैन म घर जाने भन्दा कहाँ हुन, हाम्रो पनि घरै हो नि, घरमा बस भन्यो। त्यहाँबाट राति उसको घरमा लगेर सुतायो। सुत्न नपाउँदैमा खुकुरी हान्यो। खुकुरी हान्नुको पछि चाहिँ मैले यसो विचार गरेर चाहिँ मसँग 10 दिन अगाडि बाइक एउटा बेचेको थियो, त्यो पैसा छ भनेर लुट्नको लागि खुकुरी हाने रहेछ। मसँग पैसा थिएन।
अनि खास त्यो
एउटा मोबाइल लगेछ र 2500 पैसा थियो, त्यो पनि लगेछ।
हजुर गोजीमा भएको 2500 पैसा र मोबाइल लग्यो। खास गरी अब तपाईँको म अलिकति दुःख लाग्दो कुरै छ यहाँनिर। आफ्नै मान्छेले चाहिँ मेरो घरमा जाउँ चिया खाउँ भनेर लिएर गएर रक्सी खुवाएर तपाईँमाथि हमला भयो।
भयो।
3जना 4जना थिए तपाईँसहित हो।
मसँगसँग 4 तिनैजना चिन्छ, एउटै गाउँको मान्छे।
त्यो तिनैजना मान्छेलाई चिन्नुहुन्छ तपाईँले? चिन्नुहुन्छ? एउटै गाउँको मान्छे हो? तिनीहरूसँग तपाईँको केही पहिलाको रिसिभी चाहिँ विभिन्न कारणले तपाईँले केही गर्नु भएको थियो कि उहाँहरूलाई त्यो भएर बदला लिया हो कि अथवा के हो त्यो? खास
त्यस्तो खास केही पनि थिएन, पहिला केही चिन्ने मात्रै, तिनीहरूसँग सङ्गत पनि थिएन मेरो, थिएन।
सङ्गतै थिएन। चिन्ने हुनाले गाउँको ओल् घर पल्लो घर त्यस्तो होइन,
त्यसो होइन, आधा घन्टा अलि माथितिरै पर्छ, आधा घन्टा हिँड्नुपर्ने, अलिक टाढै।
केही नाता साता के पर्ने थियो त्यस्तो?
नाता केही छैन, एकजना चाहिँ फुपूको छोरा भन्ने नाता पर्थ्यो।
फुपूको छोरा पर्थ्यो। जब तपाईँमाथि हमला भयो राति कति बजीतिर थियो त्यतिखेर?
राति साँझ परिसकेपछि अलि 6 बजीतिर होला म
6 बजीतिर तपाईँहरू सुत्न जानुभयो। सुत्न गएको सुतेको केही टाइममै
केही टाइममै सुत्न नपाउँदै झुक्क्याएर खुकुरी हान्यो। त्यो पछि मैले केही थाहै भएन, मैले खोला छेउमा फ्याँकिदिएछ। अनि सिस्नोको घारीमा फ्याँकेछ। अनि सिस्नो पोलेर हो कि केले हो, आधा घन्टा 1 घन्टापछि म बिउजेछ। बिउजिसकेपछि यसो टाउको छाम्दाखेरि टाउको चाहिँ कतै खल्ती जस्तो हात पस्ने, यता हात पनि खल्ती जस्तो हात पस्ने भइसकेपछि मरेछ भन्ने थाहा पायो। थाहा पाएपछि आफन्त घरमासम्म पुग्छ कि भन्ने मनमा आएछ। आफन्त दिदी थियो त्यहाँ, 10 मिनट जति,
जहाँ जहाँ फालिएको थियो त्यो फालेको ठाउँ चाहिँ तपाईँ बसेको घरबाट कति टाढा थियो?
आधा घन्टै टाढा हो।
आधा घन्टा पर लगेर फालेछन्।
होइन त्यो उसको घरबाट चाहिँ नजिकै फालेछ, मेरो घरबाट चाहिँ टाढै थियो, उसको घरबाट
त्यो जुन घरमा तपाईँ जान बस्नुभयो नि
त्यो घरको चाहिँ नजिकै फालेछ, नजिकै खोला थियो, खोला
खोलामा फालेछ। त्यसरी तपाईँको दिदीको घर त्यहाँ नजिकै थियो भन्नुभयो होइन?
नजिकै थियो। त्यहाँबाट चाहिँ 10 मिनट लाग्यो।
खास कहाँनिर हो तपाईँको काटेको थियो प्रहार भयो?
काटेको चाहिँ यो पछाडि खुकुरी पहिला
दर्शकहरूलाई म यहाँ देखाउन चाहन्छु, यहाँको चाहिँ टाउकोमा प्लिज क्यामेरा अगाडि नै आएर देखाइदिउँ।
यहाँदेखि यहाँसम्म काटेछ,
यहाँदेखिबाट तपाईँको यो लाइन हुँदै यहाँसम्म काटिएको छ, टाँका काटिसक्यो हो।
काटेछ। हो हो।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँदेखिबाट तपाईँको यो लगभग लगभग पछाडिको पाखो लगभग सबै काटिएको छ होइन। अनि त्यस पछाडि जब तपाईँलाई त्यहाँ हमला भयो, तपाईँलाई चाहिँ फालिदियो त्यहाँ, त्यस तपाईँ दिदीको घर जानुभयो?
दिदी घर जानलाई सक्छ कि भनेर गएको 10 मिनट टाढा थियो। म दिदी घर पुगेको, दिदी घर पुग्न साथ म बिहोस भएको थिएँ। अनि दिदी पनि बेहोसै भयो।
के हो?
अब त्यस्तो भाइ त्यस्तो अवस्था देख्दाखेरि अनि दिदी र भेनाजु मिलेर अनि फेरि गाउँले सबै संसार बोलाएर फेरि आफन्तलाई सबैलाई बोलाएर एम्बुलेन्स बोलाएर त्यता पर्ने काम गरेछ। अनि त्यहाँबाट कुन ठाउँमा भएको हो भनेर दिदीले सोधेखेरि एक शब्द बोली, मैले त थाहा भएन बोलेको अरे। त्यो ठाउँ भनेपछि दिदीले पुलिस बोलाएर त्यो तिनजना मान्छेलाई पनि समायो।
त्यो तिनजना मान्छे चाहिँ कसरी पत्ता लाग्यो तपाईँले नभनिकन?
मैले चाहिँ यो ठाउँमा चाहिँ थियो म भनेर भनेको एक शब्द। अनि त्यही ठाउँमा गएपछि पुलिस ल्याएर त्यो ठाउँमा पुलिस जाँदाखेरि खुकुरी हो मैले काटेको हो भनेर भनेको। एक त्यो झल्लु खानेले चाहिँ अर्को दुईजनाले चाहिँ भनेन
त्यो जसले काट्यो त्यसले चाहिँ यो खुकुरीले मैले काटेँ भनेर पनि स्वीकारिसक्यो।
स्वीकारिसक्यो।
तिनीहरू अहिले कहाँ छन्?
अहिले जिल्ला प्रशासन कार्यालयमै छ, चौकीमा छ, मन्थली रामेछाप मन्थलीमा।
जेलमै, चौकीमै छन् भन्दा होइन, रामेछापमै छन् अहिले। त्यस पछाडि तपाईँलाई कहाँ लगियो तपाईँलाई थाहा छ? कुन हस्पिटल लगिएको थियो त्यहाँ तपाईँको दिदी घर?
त्यस पछाडि एम्बुलेन्समा हालेर यो यसो धुलीखेल हस्पिटलमा ल्याएको रहेछ। धुलीखेलमा सिटी स्क्यान गर्दाखेरि यहाँ मान्छे बाँच्ने सम्भवै छैन, अन्त लानु तुरुन्तै चाहिँ त्यो अपरेसन गर्नु, यहाँ सक्दैन भनेर त्यहाँबाट हामी सक्ने भनेर रिफर गरे।
त्यस पछाडि चाहिँ नि तपाईँको धुलीखेल अस्पताल आउनुभयो, त्यहाँबाट सक्दिनँ भनेर यहाँ पठाइयो। अनि त्यस पछाडि यही नोबेल अस्पतालमै ल्याएर चाहिँ उपचार गरेर आयो। अनि यहाँको खर्च अहिले कसले बेहोरिरहेको छ, कसले लिएर आउनुभयो तपाईँलाई यहाँ चाहिँ?
यहाँ चाहिँ दाइ र भिनाजु दिदी मिलाएर यहाँ ल्याएछ। यहाँ ल्याइसकेपछि टिकट नभएर 60,000 50,000 रिजिट राखेर त्यहाँबाट अर्को पैसा ल्याउँछु भन्ने शर्तमा त्यही अपरेसन भयो। त्यहाँबाट यहाँ धेरै पैसा बिल उठ्यो।
भनेपछि त्यो पैसा चाहिँ अहिले अस्पतालको खर्च चाहिँ कसले गरिरहेको छ?
अहिले त अस्पतालको बाँकी नै छ।
कति बाँकी छ
अहिले कति भयो हिजो बिल निकालेको छैन, आजसम्म कति भयो थाहै छैन। 3 लाख जस्तो हाराहारी चाहिँ भयो भन्थ्यो।
तपाईँको? अनि अहिले चाहिँ डिस्चार्ज हुने समय कहिले हो खास तपाईँको के छ अहिले? अहिले चाहिँ ठिक भएको छ अथवा के छ?
अहिले चाहिँ डिस्चार्ज हिजो नै काटिसक्यो, हिजो नै जानु भने पैसा कारणले रोकिरहेको छ,
टाँका काटिसक्यो होइन? पैसा नभएर तपाईँ अहिले अस्पतालबाट जानु पाउनु भएको छैन।
जानु पाएको छैन।
पक्कै पनि एउटा दुःख छ दर्शकहरू, हेर्नुहोस् यहाँनिर चाहिँ आफ्नै आफन्तबाट खुकुरी प्रहार भएको छ। चिया खान जाउँ भनेर चाहिँ घरमा लिएर गएर खुकुरी प्रहार गरेर उहाँसँग भएको पैसा 2500 नगद र मोबाइलसहित उहाँले भनिसक्नु भएको छ। अघिल्लो एक दुई दिन अगाडि बाइक बेचेको थिएँ भन्नुहुन्थ्यो, त्यो पैसाको लोभले जहाँसम्म लाग्छ उहाँमाथि खुकुरी प्रहार भएको हो। आगामी दिनमा कुनै पनि पहिलाका दिनमा पनि कुनै पनि रिसिभी नभएको कारणले गर्दाखेरि त्यही पैसाले गर्दाखेरि चाहिँ उहाँमाथि प्रहार भएको हो भन्ने हामीले बुझिसकेका छौँ। अब चाहिँ के भइरहेछ, तिनीहरू दोषीमाथि चाहिँ के भइरहेछ खास?
उनीहरूलाई चाहिँ सुनिरहेको छ, एकजना मात्रै हो भनेर भनेको छ अरे। यिनीहरू सिको भइगयो अरे, एकजना हो भन् हामी निस्किन्छौँ, हामी दुईजना चाहिँ निस्किन्छौँ भनेर भनेको छ अरे।
के भने अरे
एकजना मात्रै भन् काटेको, हामी दुईजना चाहिँ पछि तिमीलाई हेरौँला भनेर निस्किन्छु भनेर कुरो चाहिँ गरिरहेको छ, निस्किएको चाहिँ छैन।
निस्केको छैन अरे। भनेपछि अनि तिनीहरूले उपचार गर्नुपर्ने, उनीहरूले काट्दिए, उनीहरूले उपचार खर्च गर्नुपर्ने भन्ने माग तपाईँहरूको केही छैन? अब
उनीहरूले नै उपचार गर्नुपर्ने भनेर माग छ, तर अहिलेसम्म उनीहरूको मान्छे आएकै छैन।
मान्छे एकजना नै आएन अहिले।
उनीहरूको मान्छे आएको छैन। त्यस्तो मान्छे त कति काट्यो, हामी साधारण ढुलुटमै ठुल्छु, हामी यतै खर्च गरेर निस्किन्छु भनेर भनेको छ अरे। पावर लाग्छ भनेर
को हुन् ती? पहिला पनि त्यस्तो घटना घटाइरहने मान्छे हुन् कि अथवा के हो खास? तपाईँले पछाडि पछि बुझ्नुहुन्छ।
त्यो मैले पहिलाको थाहा भएन, म त्यो तिनीहरूसँग सङ्गत चाहिँ थिइनँ। म यतै काठमाडौँ बस्थ्यो, पछि गएर गाउँ बसेको
तपाईँले केही गल्ती गरेर त तिनीहरूले आक्रमण गरे होइन?
छैन। म चिन्दै त्यति बिना नजिकले चिन्दैन, गाउँको मान्छे हो, चिन्न चाहिँ चिन्छु, तर नजिकले म सङ्गत छैन
जस साथी साथी त्यस्तो भयङ्कर नजिक भएर कुराकानी होइन।
छैन छैन।
तपाईँलाई अहिले अस्पतालमा चाहिँ कसले हेरिरहनु भएको छ खास?
अस्पतालमा चाहिँ खाना ल्याउने छोरी, दाइको छोरीहरूले खाना ल्याएर दिनुहुन्छ, खाना खान्छु, बस्ने, पैसाको चाहिँ व्यवस्था नभए।
घरमा चाहिँ को को हुनुहुन्छ खास तपाईँको?
घरमा चाहिँ एउटा छोरा एउटा छोरी छ। छोरा 10 वर्षको छ, छोरी 14 वर्षको छ।
अनि श्रीमती?
श्रीमती चाहिँ यहीँसँग पूर्व बसिरहेको।
श्रीमती अहिले पूर्व बसिरहनु भएको छ। मैले पक्कै पनि यहाँनिर उहाँको वाइफलाई पनि देखिरहेको छु। एकचोटि यहाँलाई पनि यहाँ आउनको लागि आग्रह गर्न चाहन्छु प्लिज। खास गरी के भएको थियो तपाईँलाई? अब के जस्तै एउटा चाहिँ 3-4 जना मान्छे मिलेर यहाँदेखि यहाँसम्म पुरै खुकुरी प्रहार गरिरहेका छन्, के थियो? उहाँले केही गल्ती गरेर गरे हो कि अथवा के जानकारी केही छ तपाईँलाई?
अब जानकारी चाहिँ मेरो लागि त केही भएको त अब सधैँ जाँदा खाने हिँड्ने हल्लिने भाइझगडा गर्ने त होइन। अब नहुनाले गर्दा हामीलाई त बेलुका 7 बजीतिर फोन आयो घरभन्दा माथिबाट। 7 बजीतिर फोन आउँदा जेठान दिदी दुईटा, म मेरो छोराछोरी लिएर बत्ती खोजेर माथि जाँदाखेरि उहाँ चाहिँ रगतको भलमा डुबेर बस्नु भएको। अनि त्यहाँबाट गाडी चाहिँ हामीभन्दा अलि अगाडि अगाडि आउनु भएको थियो, दिदीले बोलाइसक्नु भएको छन्।
दिदीले बोलाइसकेको थियो,
एम्बुलेन्स।
बोलाएर माथि जाँदाखेरि गाडी घरभन्दा के त्यो गाडी रोक्ने भन्दा अलिकति माथि छ घर, त्यहाँ इष्टचार मगाउन तल मामाहरू आउनु भएको रहेछ। अनि हेर्दा अब के गर्ने त, अब यो बिरामी हेर्न त हामीले सकेनौँ, रगतको भलमा डुबिरहेको छ मान्छे बिहोसमै। अब त्योभन्दा अगाडि एकछिन बोल्नुभयो होला, यो घरमा झगडा पऱ्यो भन्नुभयो होला, तल पऱ्यो भन्नुभयो होला। त्योभन्दा पछि चाहिँ मान्छे बिहोसको बिहोसमै हामीले तल ल्याएर गाडीमा राखेर दुईवटा धुरालाई घरमा जाऊ भनेर लालाची गरेर पठाएर अनि त्यसरी जानुपर्छ, उहाँ त सहयोग गर्नु पऱ्यो भनेर म गाडीमा माथि माथिबाटै घरमा जानु पाएको छैन, माथि माथिबाटै उहाँसँगै अब समाउनु पऱ्यो। रगतको भलमा डुबेको मान्छे बिहोसको बिहोसमै 3-4 जना लागेर हामी आयौँ। आउँदाखेरि डौमा ल्याएर, हाम्रो डौ भन्ने मेडिकल एउटा ठुलो छ, डौमा ल्याएर चाहिँ त्यो रगत चाहिँ रोकाउन सकेनौँ हामीले, गाडीभित्रै भल बग्यो। बगेपछि हाम्रो लुगा सबै भिज्यो। भिजिसकेपछि अब त्यहाँ ल्याएर अब यसो पिसाब गरौँ भन्नुभयो है, सफा गर्नु पर्यो भनेर त्यो पट्टी बाँध्ने बेलामा पट्टी बाँध्दाखेरि 450 कति लाग्यो। त्यहाँबाट बाहिर बस्नु भन्नुभयो, बाहिर बस्ने रे, बाहिर आएर पानी पनि माग्नुभयो। अनि त्यहाँदेखिबाट बिहोसको बिहोसमै धुलखेल ल्यायो। 4 बजे के 2:30 बजे भन्दा 2:30 बजीतिरै होला धुलखेल आइपुग्यो। धुलखेल आउँदा अब यो जाँचबुझ सबै गर्दाखेरि एक्सरे गर्दाखेरि मासु काटिकन यहाँ माथिको त काटी नै गयो, भित्र जाली काटेर हड्डी दुईटा पसेको रहेछ गिदीमा। त्यो त तुरन्त तपाईँको 4 घन्टाभित्रमा यस्तो उपचार गरेन भनेदेखि तपाईँको बिरामी ठेगान छैन, आश छैन भन्नुभयो उहाँबाट। उहाँबाट भनेपछि हामीले सोध्नु चाहिँ 3-4 ठाउँमै सोधेको, सस्तोमा हेऱ्यौँ, सोद्धाखेरि कहीँ खाली नभएर डाइरेक्ट चाहिँ यहाँ के भन्छ नोबेल भन्छ है के भन्छ यहाँ नोबेल हामीले ल्याएर दाइ अब यताउता गर्दाखेरि बिहान 8 बजे अपरेसन हुनुपर्ने, आइसियु ल्याएर राख्दा 8 बजे त त्यही त हो नि दाइ दुखी गरिबको। अब 8 बजे हुनुपर्ने ठाउँमा डाक्टर साहबको त के गल्ती नै आउनु भएको थियो, यता बटुल्दा उता बटुल्दा धौधौटीको सबै गर्दाखेरि पैसा खोज्दाखेरि अन्यल परेर बेलुका 5:30 बजे गरिदिन्छु भन्नुभयो।
पैसाको कारण।
5:30 बजीभित्र हुलेर 8:30 बजे बाहिर अपरेसन ठाउँमा निकाल्नु। अनि त्यहाँबाट 8 बजे निकाल्दा 2 बजे राति आउँदा पनि मान्छे बिहोसको बिहोस, अब अपरेसन गरेपछि बिहोस त हुने नै भयो। अनि त्यहाँबाट 6 बजेतिर चाहिँ अलिकति हो कि जस्तो मुन्टो हल्लाएर चिया, कालो चिया चाहिँ अलिकति दिनु भनेर सिस्टरहरूले भन्नुभयो। त्यहाँबाट अनि अब यताउता भयो, खर्चहरू खोज्नै पर्यो। अब अहिलेको लागि चाहिँ माथि चाहिँ अब यताको मान्छे हामी नै अगाडि बढेर जाने कुरा त भएन, माथिबाट केही खबर आउँदैन। अब अस्ति नै आजभन्दा 4 दिन अगाडि नै डिस्चार्ज भइसक्यो, हामी त थपिएर बसिराखेका छौँ, बिना खर्चले नै हो दाइ, होइन त,
पैसा नभएर
पैसा त्यही कारणले चाहिँ अहिले खास अब यहाँ अस्पतालमा चाहिँ कति तिर्नुपर्ने के भनिरहेको छ खास?
पैसा छैन। अब यसो उसो भन्नुभएको छैन, जति भने निकाली भएको छ,
अस्पतालमा 3,50,000 जति भन्नु, हिजो 3,50,000 भन्ने बिल निकालेर लगेको दाइहरूले।
लगेको छ।
पक्कै पनि एकदमै दर्दनाक अवस्था छ यो चाहिँ नि, जो कोहीलाई पनि हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि नचिनिकन नजानिकन नबुझिकन एक्लै अरू जो कोहीसँग पनि नहिँड्नुहोस् भन्न पनि चाहन्छु म। यो भिडियो गरिरहँदा उहाँको पीडा देखिरहँदाखेरि चाहिँ एकदमै मनमै छुने छ। यो तपाईँले यो क्यामेरामा अलिकति देख्नुभयो भनेदेखि तपाईँको यहाँदेखिबाट यहाँसम्म खुकुरीले काटेको छ। कति गहिराइ कति छ, के छ यो खास? कति कति टाँका हो यो?
गिदीमै भेटेको छ 42 टाँका, 42
42 टाँका,
42 कि 48?
42।
42 नै हो। भाइको क्यामेरा
42 टाँका लगाएको छ उहाँको टाउकोमा होइन? टाउकोलाई चाहिँ पछि के समस्या हुन्छ हुँदैन के भनेको डाक्टरले अहिले चाहिँ?
डाक्टरले त केही पनि भनेन, मलाई चाहिँ केही भनेन, आफन्तलाई भन्नु।
समयसम्म चाहिँ
के भनेको छ खास डाक्टरले चाहिँ तपाईँलाई?
डाक्टरले चाहिँ यस्तो भन्नुभएको छ, अब 6 महिनासम्म चाहिँ यताउता नगर्ने, बल्झिन पनि सक्छ, पछि केही हुन पनि सक्छ, भित्र धेरै असर परिराखेको छ, अहिले त बाहिरको घाउ मात्रै निको भएर भयो भन्नु हुँदैन, गऱ्याङ मऱ्याङ काम नगर्नु, अब तागतिलो चिजहरू खुवाउनु अब भन्नुभएको छन्। 6 महिनासम्म चाहिँ यो टाउको अझै भरोसा चाहिँ छैनै भन्नुभयो।
अनि अहिले अब यो अस्पतालबाट डिस्चार्ज हुनको लागि के कसरी तयारी गरिरहनु भएको छ? पैसा खोज्नु अथवा के गरिरहनु भएको छ?
अब पैसा चाहिँ खोज्नपट्टि चाहिँ लागेको, लाग्दाखेरि कहीँ नभेट्ने।
कहीँ पनि भेटेन।
अब जुन घरमा गएर निकाल्ने मान्छे उहाँ हो, उहाँ निकाल्नु पर्ने पनि अब घरमा दाईहरू यतै हुनुहुन्छन्, त्यही पैसाकै लफडामा कुद्दै हुनुहुन्छ,
बुवा मम्मी हुनुहुन्न?
हुनुहुन्न।
बुवा मम्मी हुनुहुन्छ, दाजुभाइ छ,
दाजुभाइ चार दाजुभाइ सबै छुटेर बसेको, आफ्नो आफ्नो घर भएर बसेको।
आफ्नो बिर्तीमा सबै।
दाजुभाइहरूले अहिले केही सरसहाय केही गर्नु भएन?
उहाँहरूले यहाँसम्म ल्याउने र त्यो अस्ति पैसा डिपोजिट 50,000 राख्ने सहयोग गर्नुभयो, अरू त भएन उहाँहरूसँग नि
उहाँहरूसँग पनि नभएरै होला
अब दाईहरू पनि त्यस्तै, जस्तो सबैले त्यसैको त हो नि कमजोरी हुन्छ,
नभएरै हो।
पैसा, जस आर्थिक समस्या नै भयो।
पैसै चाहियो सबैलाई त्यही हो।
पक्कै पनि यो भिडियो हेरिसकेपछि मलाई जहाँसम्म लाग्छ उहाँलाई अस्पतालबाट डिस्चार्ज गर्नको लागि आवश्यक रकम सहयोगी मनहरूले सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। किनभनेदेखि जो कोहीलाई पनि पर्न सक्ने समस्या हो यो भनेको। मैले अघि नै भनिसकेँ, एक्लै दुक्लै नजानेको अन्जान व्यक्तिहरूसँग नहिँडिदिनु होला। यस्तै समस्याहरू हुनु नहोला भन्न सकिन्न, किनभने अब जमाना त्यति ठिक छैन। त्यस हुनाले यहाँहरूलाई एकदमै नआत्तिएर बस्नु होला। देश विदेशमा रहनुहुने नेपालीहरूले थोरै भए पनि सहयोग गरेर तपाईँको अस्पतालमा तपाईँको आलो घाउमा होइन मलमपट्टि लगाउनलाई केही न केही सहयोग गर्नुहुन्छ भनेर आशा गरौँ। हामीलाई विश्वास पनि छ गर्नुहुनेछ। यहाँहरू अब कति दिन बस्नुपर्छ धैर्य धारण गरेर अलिकति मनलाई शान्ति बनाएर बस्नुहोला। खोज्ने काम पनि गर्दै गर्नुहोला। जे जति सहयोग जुट्छ म तपाईँहरूलाई ल्याएर बुझाउनेछु है त। नआत्तिनु होला, एकदमै खानपिनमा विशेष ध्यान दिनु होला। अब चाहिँ अब हिँड्नु पर्दाखेरि कहीँ हिँड्नु पर्दाखेरि एक्लै अब तपाईँले केही पनि मैले बुझाउनै परेन, तपाईँ आफैले बुझिसक्नु भएको छ। नचिनेको राम्रो सङ्गत नभएको मान्छेहरूसँग एक्लै गएर के त के गर्नु हुँदो रहेछ त भन्दाखेरि हिलमिल भएर चाहिँ नि खाने गर्ने गर्दाखेरि दुःख पाइन्छ भन्ने एउटा होइन, दुःख पाइयो भने अब आगामी दिनमा चाहिँ त्यस्तो नगरिदिनु होला।
त्यस्तै नै भयो, अहिले दुःख पाइरहेको छु।
के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
मलाई यस्तो भएको छ, अब तपाईँहरूले सक्ने सहयोग गरिदिनु होला। मलाई चाहिँ अहिले हस्पिटलबाट निस्किन पनि गाह्रो भइरहेको छ, यो तल जानै मिल्दैन, यही हस्पिटल बेडमै बसिरहेको छु।
यहाँबाट तल जान दिँदैन,
तल बेडमै, बेडभन्दा तलतिर चाहिँ जान दिँदैन।
तलतिर भर्याङतिर त ओर्लिनै पाइएन।
त्यसैले हामी अहिले छतमा आएर कुरा गरिरहेको छौँ हो।
हो, यहाँ त हो, यहाँ त हो।
तपाईँको नाम?
क्रान्तिराज तामाङ,
क्रान्तिराज तामाङ है। कहाँ हो घर?
रामेछाप, सुनपति गाउँपालिका, रामेछाप जिल्ला
सुनपति, रामेछाप जिल्ला सुनपति गाउँपालिका।
गाउँपालिका, वडा नम्बर 3।
खासमा हस्पिटल त मैले त यहाँ टाउको पुरै चिरिएर कति टाँका लाग्छ यसमा?
यसमा कति टाँका लाग्यो भन्ने थाहा भएन, खुकुरीले हानेछ 2-3 ठाउँमा।
ए खासमा के भएको चाहिँ के हो?
भएको चाहिँ घरभन्दा आधा घन्टा अलि माथि गाउँमा गएको थियो, त्यहाँ चाहिँ बिहे रहेछ।
हजुर
बिहे खान गएको मान्छेहरूले अनि फेरि बिहे खाइ आइसकेपछि होटेलमा रक्सी खाएर बसेको रहेछ। त्यति बेला म पनि त्यहाँ पुगेको थियो। त्यति नै खेर मलाई चाहिँ झगडा जस्तो गर्यो। त्यहाँबाट यस्तो हामी आफन्तभित्र झगडा गरेर हुँदैन भन्यो। अनि त्यहाँबाट उनीहरूको घरमा जाउँ, रात पनि पऱ्यो, यतै बसौँला भन्यो।
हजुर,
अनि उसको घरमा लगेर चाहिँ काटेछ खुकुरी।
के पहिला के रेसिपी
पहिला रिसिप्ट केही पनि थिएन।
भनेपछि त्योभन्दा अगाडि कुनै गाउँमा जानु भएको थिएन? त्यो गाउँमा जानु भएको थियो त पहिला?
पहिला पहिला पनि गएको थियो, त्यो त आधा घन्टाको टाइम लाग्ने गाउँ घुमिरहेको थियो।
भनेपछि दर्शकबिन उहाँ चाहिँ अहिले चाहिँ नि सिनामङ्गल नोबल हस्पिटलमा अहिले हुनुहुन्छ।